अमेरिकाको राजधानी वासिङटन डिसीमा उडिरहेको अमेरिकन एयरलाइन्सको विमान र हेलिकप्टर ठोकिएका छन्। अमेरिकन एयरलाइन्सको विमानमा 60 यात्रु र 4 चालक दलका सदस्यसहित 64 जना रहेको पुष्टि भएको छ। रेगन वासिङटन राष्ट्रिय विमानस्थल नजिकै स्थानीय समयअनुसार राति 9 बजे उक्त दुर्घटना भएको थियो। अमेरिकाको फेडरल एभिएसन एडमिनिस्ट्रेसनले विमान र हेलिकप्टर ठोकिएको पुष्टि गर्दै यसमाथि अनुसन्धान भइरहेको जनाएको छ। रेगन एयरपोर्टले सामाजिक सञ्जाल एक्समा हेलिकप्टरसँग ठोकिएको विमान पोटोम्याक नदीमा खसेको उल्लेख गरेको छ। दुर्घटनापछि सबै उडानहरू स्थगित गरिएका छन्। दुर्घटनापछि वासिङटन डिसीको आपतकालीन उद्धारक टोली रेगन राष्ट्रिय विमानस्थल पुगेको छ। त्यहाँ धेरै एम्बुलेन्स र दमकलहरू देख्न सकिन्छन्। संयुक्त राज्य अमेरिकाको वासिङटन डिसी स्थित विमानस्थलमा अवतरण गर्न लागेको एउटा यात्रुवाहक विमान हावामा अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएर पोटोम्याक नदीमा खसेको हो। उक्त विमान खसेको स्थानबाट कम्तीमा 19वटा शव निकालिएको जानकारी बाहिर आएको छ, तर सरकारी निकायले हताहत भएका व्यक्तिहरूको सङ्ख्याबारे अद्यावधिक जानकारी दिन भने बाँकी नै रहेको छ। गोताखोर र उद्धारक कर्मी सवार डुङ्गाहरूले न्यूनतम बिन्दुमा पुगेको तापक्रमका माझ नदीमा खोजी तथा उद्धार कार्य गरिरहेका छन्। चिसोका कारण उद्धार कार्य प्रभावित भएको बताएका छन्। क्यान्सस राज्यबाट उडेको उक्त जेट विमान अमेरिकाको राजधानीको मध्यभागमा अवस्थित रेगन विमानस्थलमा अवतरण गर्ने तयारीमा थियो। विमानमा चालक दल सदस्यसहित 64 जना सवार थिए भने हेलिकप्टरमा 3 जना सैनिक रहेको बताइएको छ। सेनाको हेलिकप्टर परीक्षण उडानमा रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले परिस्थितिको निगरानी गरिरहेको बताउँदै आपतकालीन उद्धारक कर्मीहरूलाई उनीहरूको कामका लागि धन्यवाद पनि दिएका छन्। उड्डयन विज्ञहरूले रेगन विमानस्थल देशको सबैभन्दा व्यस्त मध्येमा पर्ने र त्यहाँ राजधानीमाथिको हवाई मार्गमा प्राय विमानहरूको चाप रहने गरेको बताएका छन्। अमेरिकी अधिकारीहरूले घटनाको अनुसन्धान गरिरहेको बताएका छन्। एफएएले उक्त विमान रेगन विमानस्थलको धवनमार्ग 33मा अवतरणका लागि जाँदै गर्दा उक्त घटना भएको जानकारी दिएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार दुर्घटनाग्रस्त विमान दुई टुक्रा भएको छ भने डुङ्गा र गोताखोरहरूले विमान र हेलिकप्टरका सवार मानिसहरूको खोजी कार्य गरिरहेका छन्। दुर्घटनाग्रस्त हेलिकप्टर पानीमा उत्तानो परेर खसेको सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त हेलिकप्टर भर्जिनिया राज्यस्थित फोर्ट बेलवेयरबाट उडेको अमेरिकी अधिकारीहरूले जनाएका छन्। डिसी स्थित आपतकालीन उद्धार कार्य गर्ने निकायका प्रमुखले अहिलेसम्म कोही व्यक्ति जीवित भए नभएको थाहा नभएको बताएका छन्। उक्त विमानस्थलतिर आउन लागेका विमानहरूलाई डलस अन्तर्राष्ट्रिय विमानस्थलतिर पठाइएको छ भने हवाई यात्रुलाई सुविधा प्रदान गर्न डिसीको मेट्रो रेल राति अबेरसम्म चल्ने भएको छ। दुर्घटनाग्रस्त स्थलमा खोजी तथा उद्धार कार्यमा छिमेकी राज्य मेरील्यान्डले सघाउने पनि भएको छ। थप जानकारीका लागि don't forget to subscribe us. Thank you.